हामी चाहिँ अब भेडेटार जाँदैछौँ है।
ड्याडीले मुखमै ल्याएर जोडिदिनुहुन्छ, कस्तो भएर कलर गरिरहेको हुन्छ कि।
देवेन्द्र सरको अटोमा सर।
छोरी छोरी भन्दै देखाउनुहुन्छ।
ल, यहाँबाट भानुचोकबाट हामी अब उकालो लागिरहेछौँ। हामीसँग हुनुहुन्छ देवेन्द्र सर, म छु, पछाडि पनि हुनुहुन्छ हाम्रो। यो चाहिँ उकालो अब भानुचोकबाट देवेन्द्र सरको टेम्पोमा सर होइन। भेडेटारसम्मको यात्रा हाम्रो शनिबारको सङ्गति सकेपछि यस्तै छ। यो चाहिँ वान वे, वान वे होइन, यो वान वे यस्तै छ। अब हामी चाहिँ कहाँ फुस्रे उकालो होइन यो?
जिरो पोइन्टदेखि।
जिरो पोइन्टबाट उकालो लागिरहेछौँ अब सर। यता चलाउने ड्राइभर दाइ, हामी पछाडितिर पनि छौँ।
हालिहाल्नु, घरे गएर हालिहाल्नु।
देखाउनु परेन सबलाई।
हङकङबाट आएको छ मान्छेहरू यहाँ।
हङकङबाट आएको पाहुनाहरू यता छन्। अनुहारै देखाउन लाज लागिसक्यो, अब के भन्नु अब।
अङ्कललाई सेयर गरिदिनु नि।
उकालो चढिरहेछौँ। यतातिर चाहिँ होटलहरू छ होइन पुरा। हामी अटोमा छौँ सर। बाटो यस्तै छ। उकालो लागिरहेछौँ। आज त पुरा प्याक छ त यो रोड त। आधी बाटो पुग्यो हामी। धरान छोडेर अब चाहिँ जङ्गल लाग्यो है। यतातिर खतरा यस्तो यस्तो है। सब रोकेर बसेको छ, के भयो? सब रोकेर बसेको छ त, के भयो?
बस बिग्रेर देख्नु भएन कि?
ए, बस बिग्रेको हो? पीडा भएछ त। बाटो चाहिँ यस्तै छ भेडेटार जाने, धरानबाट उकालो माथि जङ्गलमा कुङलिङ कुङलिङ खालको टर्निङ छ होइन। यताबाट के आउँछ थाहै हुँदैन कि, यस्तो खालको हो कि टर्निङ चाहिँ। ल, भेडेटार चाहिँ ऊ त्यो माथिको, यो माथिको डाँडा हो भेडेटार चाहिँ। ल, हामी चाहिँ यता छौँ, पुग्ने भनेको त्यही नै हो। ल, भेडेटार आइपुग्यो ल।
फाइनल्ली हामी भेडेटार आइपुग्यो।
फाइनल्ली हामी भेडेटार आइपुग्यो। यही हो भेडेटार चाहिँ।
चिसो चिसो छ मौसम।
लास्टै चिसो छ नि, शीतल छ। धरानमा भए हामी पाकेर मर्न आँटिसकेको थियौँ, यहाँ पुरा चिसो छ। यही हो धरान, यो धरान भन्ने चाहिँ भेडेटार। यस्तो छ है।
भेडेटारको बोर्ड।
ल, welcome to Bhedetar. यता अब आफ्नै पारामा हो। यहाँ आइसक्यो ल। धरानबाट सब चिसो खान आउँछ नि। हामी पनि यतै आइरहेछौँ।
अस्ति बाइकमा आएको होइन,
यतै छौँ हामी, यतै छौँ, यता छौँ। यही हो भेडेटार। ल, माथि रहेछ स्काई वाक। यही हो भेडेटार चोक। यही हो चोक बजारहरू। ट्राफिक छ त अगाडि।
यहाँदेखि तल त यस्तो ल्याउँछ होला होइन?
यतापट्टि चाहिँ भेडेटार बजार होइन यो चाहिँ। यता चाहिँ धनकुटा जाने बाटो, यता चाहिँ भेडेटार बजार। यतै पार गर्ने हो?
कहाँदेखि आएछ केटाहरू फेरि अघि आएर त।
चिरनहरू
होइन, ईश्वर, ईश्वर, ईश्वर।
यहाँदेखि तल झन् महँगो हुँदै हुँदै जान्छ अरे।
कहाँ पार गर्ने? यतै पार गर्ने?
यतै गरौँ न।
ल, खाजा। यो चाहिँ पोर्क थुक्पा होइन, देवेन्द्र सरले पनि हान्दै हुनुहुन्छ होइन, पोर्क थुक्पा हान्दै हुनुहुन्छ। रेबिका बहिनीको चाहिँ चिकन, विमला बहिनीको पनि चिकन, मेरो बुढीको पनि चिकनै हो। हामी चाहिँ ल है साथीहरू, खाइयो। साह्रो मिठो छ हौ पोर्क चाउमिन चाहिँ है। हो।
भेडेटारको फेमस नै हो। आमा, पोर्क पनि कति धेरै छ क्या। ग्वाममा हाल्दै हुनुहुन्छ हाम्रो देवेन्द्र सरले। उता सड्केर साथीहरू। ल अब चाहिँ हामी खाजा खाइसकेपछि बाहिर निक्लिन थाल्यौँ। अब यस्तै हो। अब चाहिँ हामी यता कता रे? चियाबारी जाँदैछौँ। हाम्रो गाइड चाहिँ यता।
शङ्ख रहेछ त्यहाँ।
कहाँ हो शङ्ख? यो उदयमन्टे शङ्ख छ त अनि।
उदयमन्टे शङ्ख खोइ।
यो चाहिँ रवि राके भेडेटार सडक खण्ड होइन? हावा चाहिँ चिसो हावा चलिरहेको छ है। बाटो चाहिँ यस्तो छ पुरा। यो पिच जस्तो देखे तापनि यो कच्ची हो है, खासै पिच चाहिँ होइन। टिमहरू यता हुनुहुन्छ। को मुन्टा होइन यो? काँक्रा, यो चक्लेटहरू, आम्मामा, तरकारीहरू। यो मुन्टा चाहिँ कसरी हो दाइ? तरकारीहरू। इस्कुसको मुन्टा, रायोको साग, यो के साग हो थाहा छैन। मुन्टा लाने? ल हामी चियाबारी खोज्न गएको, चियाबारी नै भेटेनौँ। अब हामी साग सब्जी किनमेल गरिवरी हामी कहाँ जाँदैछौँ?
हेभेन डाँडातिर जाँदैछ।
अब हामी हेभेन डाँडा जाँदैछौँ। भेडेटार छोडेर। साह्रो चिसो रहेछ है। यहाँ चाहिँ फोटो खिच्नेको लाइन छ। यता यस्तै छ यी, फेरि अब के भन्नु अब, त्यो त्यस्तै हो।
हाल्ने थियो अब।
संसार यस्तै हो। अब हामी चाहिँ लाग्यौँ अब हेभेन डाँडा, जहाँबाट चाहिँ धरान देखिन्छ, स्वर्ग होइन। स्वर्गको लागि चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यताबाट उकालो जानुपर्ने रहेछ हेभेन डाँडा चाहिँ। यस्तो उकालो रहेछ। सर र र। उकालो चढियो अब हेभेन डाँडातिर। कुन हो हेभेन डाँडा चाहिँ? यो के छ? वन पाखा र भित्ता मात्र छ त हौ। त्यस्तो हेर्न लायकको त केही पनि छैन। यहाँ रेस्टुरेन्टहरू रहेछ होइन? कि बन्द भएको रेस्टुरेन्ट त होइन नि? खुल्लै रहेछ। यहाँ चाहिँ यस्तो कच्ची रहेछ। घेप्राक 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 गरिरहेको छ टेम्पो। देवेन्द्र सरको मन च्वास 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 हुँदैछ यस्तोमा कुदाएर। अनि यो त पाँच थर गएको जस्तो बाटो छ त हौ। ग्राभेल रहेछ त। Divine Resort, Village Cottage. यही हो हेभेन डाँडा। ल। अनि भित्तातिर हाल्नुभयो त के हो? यो चाहिँ हेभेन डाँडा रे। यस्तै रहेछ, मन्दिर रहेछ। यस्तो रहेछ। यहाँ परबाट चाहिँ पुरा धरान देखिन्छ भन्ने छ, तर हुस्सु लागेर केही देखिँदैन जस्तो लाग्यो मलाई। यस्तै रहेछ ठाउँहरू। डाँडामा चल्दैछौँ होइन, यसरी। यो हेभेन डाँडै। ल, के हो यार, कालो भित्ता बाहेक केही छैन है। धरान त देखिँदो रहेछ, तर के हो यो? केही पनि देखिरहेको छैन। कस्तो लागिरहेछ रेबिका? अनि मेरो भ्लगमा कोही दुई चार शब्द जाओस् न त, नेपाल आएर के भइरहेछ? पब्लिक गर्ने हो, के को प्राइभेट राख्ने? डाँडाबाट चाहिँ यस्तो देखिन्छ है। ल, उ त्यो चाहिँ भेडेटारबाट, धरानबाट भेडेटार आउने रोड। यहाँ चाहिँ बारी बारी रहेछ। यस्तो छ यो हाम्रो टिमहरूको हालत। हामी चाहिँ घुमिवरी चल्यौँ अब धरान।
ए चिसो चाहिँ लास्टै चिसो रहेछ, रमाइलो रहेछ। अब फेरि धरानको गर्मी खान हामी फर्किँदैछौँ हाइबेन डाँडाबाट।